नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कपिलवस्तुको सदरमुकाम तौलिहवा बजारमा रहेको होटलहरूको अनुगमन, अखाद्य, बासी तथा सडे गलेका खाद्य वस्तु बिक्री गर्नेलाई कारबाही। लुम्बिनी र गण्डकी प्रदेश सरकारबीच अन्तर्प्रदेश स्तरीय विकासमा सम्झौता, प्रदेशको रणनीतिक विकासका लागि 21 बुँदे साझा प्रतिबद्धता घोषणा। ट्राफिक प्रहरी कार्यालय रूपन्देहीद्वारा सवारी दुर्घटना न्यूनीकरण अभियान तीव्र, चालु आर्थिक वर्षको पुस मसान्तसम्म 2 करोड 40 लाख बढी राजस्व सङ्कलन। र नेपाल पुलिस क्लब आहारा गोल्ड कपको फाइनलमा प्रवेश, पहिलो सेमिफाइनल खेलमा चर्चबाइज युनाइटेड 1-0 गोल अन्तरले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ कपिलवस्तुको तौलिहवा बजारका होटलहरूको अनुगमन गरिएको सम्बन्धी समाचारबाट। कपिलवस्तुको सदरमुकाम तौलिहवा बजारका होटलहरूको अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय, कपिलवस्तु नगरपालिका, घरेलु कार्यालय तौलिहवा र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयद्वारा संयुक्त रूपमा बजार अनुगमन गरेको छ। होटलहरूमा बढ्दो अखाद्य वस्तुको प्रयोग, सरसफाईको कमी, बासी तथा सडे गलेका खाद्य वस्तुको बिक्री वितरण भएको जनगुनासो बढेपछि अनुगमन सुरु गरिएको हो। अनुगमनका क्रममा मापदण्ड पूरा नगरी बिक्री वितरण तथा भारतीय सेतो अन्डा प्रयोग गरेको पाइएको होटलहरूलाई कारवाही समेत गरिएको छ।
बहादुरगञ्ज, चन्द्रौटा, गोरुसिंगे, सूर्यवन, लबनी, त्यसपछि आज हामी कपिलवस्तुको तौलिया सदरमुकाममा तौलिया बजारमा पनि हामी अनुगमन गर्दैछौँ। धेरै ठाउँमा केही सुधार भएका पनि छन्। विगत 4 महिनादेखि अनुगमनको निरन्तर गर्दा पहिलोचोटि गएका पसलहरूलाई हामीले सुधार गर्ने टाइम उहाँहरूकै रुममा सुधार गर्नलाई टाइम पनि दिएका छौँ।
विगत 2 महिनादेखि कपिलवस्तुको विभिन्न होटल तथा रेस्टुरेन्टमा गरेको अनुगमनबाट 2 लाख रुपैयाँभन्दा बढी राजस्व समेत उठेको प्रशासनले जनाएको छ। अब लुम्बिनी र गण्डकी सरकारले विकासमा साझा प्रतिबद्धता गरेको समाचार। प्रदेशको रणनीतिक विकासका लागि लुम्बिनी प्रदेश र गण्डकी प्रदेश सरकारबीच साझा प्रतिबद्धता तयार गरिएको छ। पाल्पाको रानीमहलमा आज भएको अन्तर्प्रदेश स्तरीय बैठकले 21 बुँदे साझा प्रतिबद्धता घोषणा गरेको हो। दुई प्रदेशका मुख्यमन्त्री सहितको टोलीले पाल्पाको रानीमहलमा छलफल गरी विकासका लागि सहमति गरेका हुन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे र लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले दुई प्रदेशका दुई ठूला विवादलाई थाती राखेर अन्य विषयमा छलफल गरेको थियो। छलफलमा दुई प्रदेशमा रहेका दुई मुख्य विवादमध्ये लुम्बिनी प्रदेशमा ल्याउन लागि काली गण्डकी तिनौ डाइभर्सन र अहिले लुम्बिनी प्रदेशमा रहेको भारतसँग सीमा जोडिएको सुस्ता क्षेत्र गण्डकीमा राख्नुपर्ने मागको विषयले पनि प्रवेश पाएको थियो। दुई प्रदेशको द्वन्द्व बढाएको काली गण्डकी तिनौ डाइभर्सन आयोजना हो। यसको विरोध गरेर सर्वोच्च अदालतमा पुगेको यो परियोजनालाई उसले नै अगाडि बढाउन बाटो खुला गरिदिइसकेको छ। संघीय सरकारको महत्वाकांक्षी परियोजनामा काली गण्डकी नदीको बहाव मोडेर तिनाउमा खसाउने, उक्त पानीलाई जलविद्युत र सिँचाइमा उपयोग गर्ने उद्देश्य छ। काली गण्डकीको अघिल्लो सरकारले यो परियोजनाको चर्को आलोचना गरेको थियो। काली गण्डकी तटीय क्षेत्रका पालिकाहरूले समेत यो परियोजनाको विरोध गरेर अदालतमै पुगेका थिए। तर अहिले सुरेन्द्रराज पाण्डे नेतृत्वको सरकारले भने यसबारेमा अहिलेसम्म कुनै टिप्पणी सार्वजनिक गरेका छैनन्। गण्डकी प्रदेशले हाल लुम्बिनीमा रहेको सुस्ता गाउँपालिकालाई आफ्नो क्षेत्रमा पार्ने दावी गरिरहेको छ। दुवै प्रदेशको बृहत हित गर्ने सहलगानीमा सञ्चालन हुन सक्ने सम्भावित ठूला आयोजनाको पहिचान गर्ने उद्देश्यले छलफल भएको छ। बैठकमा मुख्यमन्त्री सहित मन्त्रीहरू, प्रमुख सचिव, सचिवहरू लगायतको सहभागिता रहेको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब रूपन्देही ट्राफिकले दुर्घटना न्यूनीकरणसँगै राजस्व सङ्कलन गरेको समाचार।
जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले सवारी दुर्घटना न्यूनीकरण अभियानका साथै राजस्व सङ्कलन कार्यलाई पनि तीव्रता दिएको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतना बढाउँदै आएको ट्राफिक प्रहरीले चालु आर्थिक वर्ष 2081-82 को पुस मसान्तसम्म 2,40,26,000 राजस्व सङ्कलन गरेको छ।
ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले सवारी दुर्घटना न्यूनीकरण अभियानका साथै राजस्व संकलनलाई पनि सँगसँगै अगाडि बढाएको छ। ट्राफिक प्रहरी कार्यालयले चालु आर्थिक वर्ष 2081-82 को पुस मसान्तसम्म 2,40,26,000 राजस्व संकलन गरेको छ। ट्राफिक प्रहरीले चालु आर्थिक वर्षको 6 महिनामा सवारी नियम उल्लङ्घन गर्ने 17,327 वटा सवारी साधनलाई कारबाही गर्दै राजस्व संकलन गरेको हो। गत आर्थिक वर्षको पुस मसान्तसम्म 2,02,34,000 राजस्व संकलन गरेको ट्राफिक प्रहरीले चालु आर्थिक वर्षको पुस मसान्तसम्म 2,40,26,000 रुपैयाँ राजस्व संकलन गरेको तथ्याङ्कमा उल्लेख छ। ट्राफिक प्रहरीले गत आर्थिक वर्षको तुलनामा 37,92,500 बढी राजस्व संकलन गरेको हो।
जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले चाहिँ पुरानो आवकको र यो नयाँ आवकको चाहिँ 6 महिनाको कम्पेरिजन गरेर हेर्दाखेरि अहिले पुरानो आर्थिक वर्षको 6 महिनाभन्दा सँग तुलना गर्दा 37,92,500 चाहिँ राजस्व वृद्धि गरेको छ। पर्सेन्टेजका आधारमा भन्दाखेरि लगभग 19% चाहिँ राजस्व वृद्धि भएको छ।
आर्थिक वर्षको 6 महिनामा संकलन भएको राजस्व गत वर्षको 6 महिनाको भन्दा करिब 19% बढी हो। प्रहरीले लेन अनुशासन उल्लङ्घन गरेका 966 वटा motorcycle, car, jeep, van, microbus, truck तथा टिप्परलाई कारबाही गरेको जनाएको छ। त्यस्तै तीव्र गतिमा कुदाउने 1639 सवारी साधनलाई पनि कारबाही गरेको छ। त्यस्तै मादक पदार्थ सेवन गरी सवारी चलाउने, तीव्र गतिमा सवारी हुइक्याउने, लेन अनुशासन कायम नराख्ने, क्षमताभन्दा बढी यात्रु बोक्ने, ओभरलोड बोक्ने, जथाभावी पार्किङ गर्ने, तोकिएको भन्दा बढी भाडा लिने, आवश्यक कागजात तथा सवारी चालक अनुमति पत्र नभएका लगायतका सवारी साधनलाई कारबाही गरेको प्रहरीले जनाएको छ।
ट्राफिकले गर्ने काम कारवाहीमा चाहिँ एउटा एजुकेसनको पार्ट भइहाल्यो, सचेतनाको पार्ट। अर्को इन्फोर्समेन्टमा चाहिँ कारवाहीको चरणमा चाहिँ हामीले सवारीले गर्ने कसुरका आधारमा राजस्व लिने गरेका छौँ। त्यसमा चाहिँ पुरानो आर्थिक वर्षको पुस मसान्तसम्म 2,02,34,000 राजस्व उठाएछ भने यो 81-82 आवकको पुस मसान्तसम्म 2,40,26,500 चाहिँ राजस्व सङ्कलन गरेको छ।
प्रचलित कानून तथा सांगठनिक नीति अनुरूप प्रहरीले प्रत्येक दिन जसो राडर गनको प्रयोग गरी सवारीको तीव्र गति नियन्त्रणमा लाग्नेदेखि सरोकारवाला निकायसँग समन्वय गर्दै सुरक्षित यात्राका लागि प्रभावकारी अभियान समेत चलाउँदै आएको छ। लेन अनुशासन पालना गरे सवारी दुर्घटना न्यूनीकरण पनि हुने स्थानीयको बुझाइ छ।
साइकल धारकहरूले पनि आफ्नो त्यो लेनमा यो गति सीमाहरू छ, त्यो सीमामा हिँड्यो भने र ओभरटेक गर्दाखेरि लेन अनुशासनको पालना गर्यो भने सायद यो सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने मेरो विचार छ।
प्रहरीले सवारी दुर्घटना न्यूनीकरणका लागि सचेतना अभियान, सवारी नियम उल्लङ्घन गर्नेलाई सडकमै ट्राफिक सचेतना कक्षा सञ्चालन लगायतका जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम समेत गर्दै आएको छ। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
अब रूपन्देही सुपर लिग क्रिकेटको उपाधि वेस्टर्न क्रिकेट क्लबले जितेको समाचार। 23औं संस्करणको रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिताको उपाधि वेस्टर्न क्रिकेट क्लबले हात पारेको छ। भैरहवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा सम्पन्न फाइनल खेलमा लुम्बिनी खुकुरी क्लबलाई 39 रनले पराजित गर्दै वेस्टर्नले तेस्रो पटक सुपर लिगको उपाधि जितेको हो। उपाधिसँगै वेस्टर्नले नगद 1,00,001 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेतामा चित्त बुझाएको लुम्बिनी खुकुरीले 50,001 रुपैयाँ नगदसहित मेडल र प्रमाणपत्र हात पारेको छ। टस जितेर ब्याटिङ गरेको वेस्टर्नले निर्धारित 41 ओभरको खेलमा सबै विकेट गुमाएर 225 रन बनाएको थियो। उसका लागि नरेश साउदले 66 रनको अर्धशतकीय पारी खेले भने देव खनालले 46, सन्देश थापाले 22, रञ्जित खड्काले 21, निरकुमार गुप्ताले 20 र भुवन पाण्डेले 14 रनको योगदान दिएका थिए। बलिङमा लुम्बिनी खुकुरीका अजय कुमार चौहानले 5, भुवन कार्कीले 2 तथा दुर्गेश गुप्ता र सुप्रिम घिमिरेले 1-1 विकेट लिएका थिए। जवाफी ब्याटिङ गरेको लुम्बिनी खुकुरी 38 ओभरमा 186 रनमै अल आउट भएको थियो। उसका लागि निश्चल चौधरीले 43, भुवन केसीले 28, प्रज्वल थापाले 23, समीर अलीले 21, अमिर मिश्राले 16 र अजय कुमार चौहानले 10 रन बनाए पनि जितका लागि पर्याप्त भएन। बलिङमा वेस्टर्नका नरेन साउदले 4, देव खनाल र सुझाव थापाले 2-2 तथा सन्देश थापाले 1 विकेट लिएका थिए। रूपन्देही क्रिकेट सङ्घको आयोजना र सिद्धार्थनगर नगरपालिकाको सहयोगमा सम्पन्न प्रतियोगिताको विजेता र उपविजेता टिमलाई एक कार्यक्रमका बीच पुरस्कार वितरण गरिएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब अन्त्यमा नेपाल पुलिस क्लब आहारा गोल्ड कपको फाइनलमा पुगेको समाचार। नेपाल पुलिस क्लब कीर्तिमानी 11औं पटक आहारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेडलाई बुधबार 1-0 गोलले पराजित गर्दै पुलिस 24औं संस्करणको उपाधि नजिक पुगेको हो। पुलिस 5 वर्षपछि फाइनल पुगेको छ। पछिल्लो पटक पुलिस 2076मा फाइनल खेलेको थियो। पोखरा रङ्गशालामा बुधबार भएको पहिलो सेमी फाइनलमा चर्च बोइजलाई 1-0 गोल अन्तरले हराउँदै पुलिस क्लब उपाधि नजिक पुगेको हो। सञ्जीव लामाले गरेको गोलले नै पुलिसलाई उपाधि नजिक पुर्याएको हो। 58औं मिनेटमा पेनाल्टी बक्सको बाहिरबाट सञ्जीवको प्रहारलाई चर्च बोइजका गोलकिपर टिकेन्द्र थापाले ठम्म्याउन नसक्दा बलले जाली चुमेको थियो। त्यस्तै 69औं मिनेटमा चर्च बोइजका नवीन लामाको प्रहार पुलिसका डिफेन्डरले क्लियर गरेको बललाई कप्तान सर्जी डिकाको सशक्त प्रहार गोलकिपर शत्रुधन चौधरीले उत्कृष्ट बचाउ गर्दै सम्भावित बराबरीलाई टारेका थिए। पुलिस आहारा सर्वाधिक उपाधि जित्ने टोली मध्ये एक पनि हो। पुलिस र मनाङ मस्याङदी क्लबले समान 6 पटक उपाधि जितेका छन्। पुलिसपछि मनाङ सर्वाधिक 10 पटक फाइनल खेल्ने टोली हो। पुलिसले अब 3 स्टार क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी बीचको विजेतासँग शनिबार फाइनल खेल्नेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा 3 विदेशी टिमसहित 12 टोलीको सहभागिता रहेको थियो। प्रतियोगिताको विजेताले 12,01,000 र दोस्रो हुने टोलीले 6,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कपिलवस्तुको सदरमुकाम तौलिहवा बजारमा रहेका होटलहरूको अनुगमन, अखाद्य, बासी तथा सडे गलेका खाद्य वस्तु बिक्री गर्नेलाई कारबाही। लुम्बिनी र गण्डकी प्रदेश सरकारबीच अन्तर्प्रदेश स्तरीय विकासमा सम्झौता, प्रदेशको रणनीतिक विकासका लागि 21 बुँदे साझा प्रतिबद्धता घोषणा। ट्राफिक प्रहरी कार्यालय रूपन्देहीद्वारा सवारी दुर्घटना न्यूनीकरण अभियान तीव्र, चालु आर्थिक वर्षको पुस मसान्तसम्म 2 करोड 40 लाख बढी राजस्व सङ्कलन। र नेपाल पुलिस क्लब आहारा गोल्ड कपको फाइनलमा प्रवेश, पहिलो सेमी फाइनल खेलमा चर्च बोइज युनाइटेड 1-0 गोल अन्तरले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।